रौतहटको सदरमुकाम गौर सिर्सिया सडक खण्ड अन्तर्गत मुडबलवा रोड नजिक सुटकेसभित्र फेला परेको शवको परिचय खुलेको छ। प्रहरीका अनुसार शव 30 वर्षीय रुबी देवी शाहको रहेको बताएको छ। स्थायी ठेगाना माधव नारायण 6 बाँधोपुर रहेको र घर भारतको बिहार मुजफ्फरपुर भए पनि हाल गौर नगरपालिका 2 महादेवपट्टिमा डेरा गरी बस्दै आएका थिइन्। मृतक रुबीको 4 वर्षको एक छोरा रहेको प्रहरीले जनाएको छ। शनिबार राति करिब 10:30 बजेतिर सडक किनारमा डोरीले बाँधिएको अवस्थामा भेटिएको सुटकेस खोलेपछि अन्दाजी 30 वर्षीय महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। प्राथमिक रूपमा शवसँगै भेटिएको साडी र चुराको आधारमा महिला भएको अनुमान गरिएको थियो। शवलाई रस्सीले बेरिएको अवस्थामा सुटकेसमा राखिएकोले हत्या गरी फालेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। मुचुल्कापछि शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको डीएसपी कार्कीले जानकारी दिएको छ। घटनाबारे सत्य तथ्य पत्ता लगाउन प्रहरीले नजिकैको विद्यालयमा जडान गरिएको सीसीटीभी फुटेज संकलन गरेको छ भने मृतकको मोबाइल कल डिटेल निकाल्ने तयारी भइरहेको जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।